सबैलाई। मेरो नाम बसन्त श्रेष्ठ, म चाहिँ नि पेसाले इन्जिनियर। हामी चाहिँ नि अब अहिले यहाँ सबैजना म्याग्देलीहरू हुनुहुन्छ। हामी चाहिँ नि अलिक फरक ढङ्गमा के छौँ भने हामी काठमाडौँदेखि आएका छौँ।
ए, तपाईँ चाहिँ काठमाडौँबाट?
मोना र नेपाल लाइब्रेरी फाउन्डेसनको सहकार्यमा हामीले चाहिँ नि अहिले म्याग्दी जिल्लाभरि नै चाहिँ नि 40-50वटा स्कुलको नाम त आइसकेको छ। जिल्लाभरि नै स्कुल, विद्यालय, जे जति शैक्षिक संस्थाहरूमा चाहिँ ई लाइब्रेरी जडान गर्ने, विद्युतीय पुस्तकालय जडान गर्ने क्रममा हामी यहाँ आइरहेछौँ। र हामी अहिले 10वटा चाहिँ नि यो लटमा 10वटा विद्यालयमा चाहिँ यी पुस्तकालय जडान गरेर आइसकेका छौँ। यी पुस्तकालय चाहिँ कार्यालयलाई हामीले कसरी डिफाइन गरेका छौँ, परिचय दिने गरेका छौँ भने यो चाहिँ नि शिक्षामा केन्द्रित डिजिटल शैक्षिक सामग्रीहरूको सङ्गालो। यसमा चाहिँ किताब पनि हुन्छ, एनिमेसनबाट पढाउने पुस्तकहरू पनि हुन्छ, भिडियोहरू हुन्छन्, एजुकेसनल कन्टेन्टहरू, सामग्रीहरू यसमा रहन्छ।
तपाईँको घर काठमाडौँ?
हजुर, हजुर।
केही दिनदेखि म्याग्दीमै छु भन्नुभयो, कस्तो पाउनुभयो तपाईँले यहाँ?
हजुर, यहाँ चाहिँ अलि उदाहरणै जस्तो देखेँ मैले। यहाँ धेरै नै सहयोग, मैले अरू कतै पनि जिल्लामा, धेरै जिल्लामा घुमेको छु यो कार्यक्रम अन्तर्गत। यसरी चाहिँ नि बाहिर बस्ने मान्छेहरूले यस्तो एकीकृत भएर एउटा संस्था नै गठन गरेर सहयोग गरेको चाहिँ मैले अरू ठाउँमा देखेको छैन। म्याग्दीमा चाहिँ धेरै राम्रो देखेको छौँ।
हस्, तपाईँलाई धेरै धन्यवाद।